मंगोलले नेपाल कसको, मंगोलको, बाहुन छेत्री कहाँको, विदेशको, त्यसै भनेको होइन, होइन? अघि नै पनि तपाईँले सुन्नुभयो नि, अगाडिका वक्ताहरूले के भन्नुभयो भने यो देश जङ्गली, स्वाटे, भुस्तिक्रे, खर्पने, पाखे, डोकेहरूको देश हो, भगवान राख्नु यसलाई राखिदिनु यसै गरी यिनीहरू सुध्रे हाम्रो सिलिखुरी कहाँ जाला, मन्त्री मण्डल जोड्दा बाहुन र छेत्री हुली जोड्नु, मतवाली कभै नहोल्नु। बाहुनले नै भनेको छ त, होइन र? राममणि दीक्षितले 200 वर्ष अगाडि नै भने त यो देश उनीहरूको होइन भनेर। राममणि दीक्षितले मात्र होइन, यहाँ बाहुनवादका लेखक एकजना अरुण बराल भन्ने बाहुन हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ बाहुनहरू भगौडा हुन्, मेरो पुर्खाहरू भगौडा हुन्, मागी खाने हुन्, ठगी खाने हुन् भनेर त्यो बाहुनले भनेकै छ त। अर्को तपाईँले हेर्नुहुन्छ भने विश्वेश्वर प्रसाद कोइरालाले लेखेको सुम्निमा भन्ने पुस्तक, त्यो पनि तपाईँले अध्ययन गर्नुहोस्। त्यहाँ पनि के भनेर लेखेको छ भने यो देश चाहिँ अनार्यहरूको देश हो, बिल्लाहरूको देश हो, गोरु खानेहरूको देश हो भनेर प्रष्ट लेखिदिएको छ। फेरि पनि हामी मंगोल नेसनल अर्गनाइजेसनले हाम्रा मूलवासी मंगोलहरूलाई यो सत्य र तथ्य कुराहरू जानकारी गराउँदै हिँड्दाखेरि हाम्रै मान्छेहरू पत्याउँदैनन्, हाम्रै मान्छेहरू डराउँछन्। बाहुनले त अघि नै प्रश्न भनिसकेको छ नि, भनिदिएको छ। र यहाँ अर्को एउटा बाहुनले के भनेको छ भने विश्वनाथ अधिकारी, जसले आफूलाई इतिहासविद भनेर चाहिँ भन्दछ, उसले के भनेको छ भने बाहुनहरूले सत्ता सम्हालेसम्म मुलुकले निकासा पाउँदैन, त्यसै कारणले गर्दा बाहुनहरूलाई अब विदाई गर्नुपर्छ भने हामी त जन्मसिद्ध मंगोल हौँ। हामीलाई थाहा छ हाम्रो मुलुक, हाम्रो उत्पत्ति, हाम्रो भाषा, हाम्रो संस्कृति यी हिजो धोती र जनै मात्र लाएर भित्रिएका बाहुनले खोसेका छन् भनेर हामी त त्यसै पनि भन्नेछौँ नि यिनीहरूलाई, यिनीहरू विदेशी हुन् भनेर। हामीले सत्य कुरा उकालेको कुरा हो यो। बाहुन क्षेत्रीयहरूले यस्तो कपोल कल्पित दन्ते कथा भनेका होइनौँ, हामीसँग साँची छ। यो एउटा पुस्तक छ यहाँ, यो पुस्तक चाहिँ पण्डित माधव प्रसाद उपाध्यायले लेखेको, जो चाहिँ ऊ खुङखार आचार्य हो। ऊ आचार्य स्वयंले के भनेका छन् भने आर्यहरू भारतका पनि होइनन्, नेपालका त झन् हुँदै होइनन्, त यिनीहरू त ककसीबाट आएका हुन् भनेर त बाहुन आफैले लेखेको छ त, बाहुन आफैले भनिरहेको छ। फेरि तपाईँ हामी वीर मंगोलको सन्तानहरू यो भन्न किन डराउँछौँ? लखन थापा मगरका सन्तानहरू हामी बाहुनहरू विदेशी हो भन्न किन डराउँछौँ? सुपति गुरुङका, श्रीपति गुरुङका सन्तान हामी वीर मंगोलहरू किन बाहुनहरू विदेशी भन्न डराउँछौँ? त बाहुनहरूले अगाडि नै प्रश्न भनिसकेका छन् र यिनीहरू विदेशी नै हुन्। र यो कुराको खुलासा गर्ने भनेको नेपालमा सबैभन्दा पहिला यो बाहुन छेत्री विदेशी हुन्, विदेशीहरू चाहिँ बाहुन छेत्री नाजीवादी हुन्, बाहुन छेत्रीहरू चाहिँ साम्राज्यवादी हुन्, हिन्दू अतिवादी हुन् भनेर वीरताका साथ लड्ने नेपालको इतिहासमा नेपाली नेल्सन मण्डेला, युग पुरुष, निडर, निर्भीक, अमर डाक्टर गोपाल गुरुङ हुन्। उहाँले आज हामी सबैको आँखा खोलिदिनु भएको छ। हामी कुम्भकर्ण जस्तो मस्त निद्रामा सुतिरहेको मंगोलहरूलाई बिउजाउने काम गर्नुभएको छ। उहाँले हामीलाई बिउजाउनको निमित्त यति धेरै दुःख, यति धेरै तपस्या, यति धेरै पीडा, यति धेरै चुनौतीहरू राजा महाराजा र बाहुन छेत्रीसँग जुझ्नु भएको जुन गुण छ त्यो हामीले कहिले तिर्न सक्दैनौँ। त्यसले गर्दा म के भन्छु भने समयको पाबन्दीलाई ख्याल गरेर म के भन्छु भने अन्तमा बाहुन छेत्रीहरू विदेशी हुन्, बाहुन छेत्रीहरू शरणार्थी हुन्, बाहुन छेत्रीहरू आदिवासी हुन्, बाहुन छेत्रीहरू जनजाति हुन्। हामी मंगोल यो देशको के हौँ? मूलवासी हौँ, हामी भूमिपुत्र हौँ, हामी घरबेटी हौँ। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई के भन्छु भने यहाँ हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो पाल्पा जिल्ला 95% मूलवासी मंगोलको घना बस्ती भएको यो जिल्लाबाट उनीहरूको आउने भावी सन्ततिको विषयमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र उनीहरूलाई कसरी शासक बनाउने भन्ने विषयमा तपाईँले सोध्नुहोस्। त्यसले गर्दा आफ्नो लालाबाला राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति हुनुपर्छ भन्ने मान्यताका साथ आफ्नो बहुमूल्य भोट आइन्दा बाहुन छेत्रीलाई कदापि नदिनुहोस्। बस तपाईँले त्यति मात्रै गरिदिनुहोस्। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँलाई यति मात्रै अनुरोध गर्छ। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँहरूलाई बाहुन छेत्रीलाई कुट्न लागेको छैन, गोली ठोक्न पनि लागेको छैन। मात्र तपाईँहरू राजनीतिक चेतनशील बन्नुहोस्, सही र गलत के हो छुटाउने क्षमता राख्नुहोस्। 80 जना मंगोलले 20 जना बाहुन छेत्रीलाई गोली ठोक्नु पर्दैन, चिमोटे पनि मर्छ।